जिल्लामा एउटा कृषि विश्वविद्यालय जसले हजारौं युवाहरूलाई कृषितिर प्रेरित गरोस् र अहिले खाडी मुलुकमा भौतारिरहेका हाम्रा लाखौं लाख युवाहरूलाई देशैभरि रोजगार दिन सकोस् र लाखौं मान्छे कृषिमा लगाउन सकियोस्। त्यसको सुरुवात कपिलवस्तु जिल्लाबाट गरौँ।
जहिले पनि आफूलाई जनतामा लगेर टेस्ट गर्न चाहन्छौँ। हामी कहिले अलोकतन्त्रवादी अथवा अधिनायकवादी चाहिँ हामी हुन सक्दैनौँ। बरु हामीलाई जसले आरोप लाउँदैछन् तिनै अलोकतन्त्रवादीहरू हुन्, तिनै अधिनायकवादी बन्न सक्छन्, बनिरहेका छन्। तिनको विगतको इतिहासले त्यही कुरा बताउँछ।
सही बात रखो, मुल्क को तरक्की की तरफ ले जाने के लिए इस वाम गठबंधन को भी आप लोग सपोर्ट करिए। मैं उन नेताओं से भी कहूंगा, हमारा एक नारा है, आपका भी होना चाहिए, प्रदेश नंबर 5 की राजधानी कपिलवस्तु बने, उसमें आपका सहभागिता जरूरी है।